www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
अन्त के तपाईहरुलाई यो श्याम हरिलाई चाहिँ चिन्नुहुन्छ होला नि है। यो फिल्मी कुरा टिभीको चाहिँ यो माइक समाउने मान्छे हो कि बिचरा यही फिल्मी कुराबाट केही सब्सक्राइब बढाएर चाहिँ कमाएर बिहे गर्छु भनिरहेछ होइन। रहर गर्छ केटो, यसो सब्सक्राइब बढाइदिनु न ल बटन थिचेर।
सम्पूर्ण दर्शकमा म हार्दिक स्वागत गर्छु श्याम हरि शिवभक्ति। आज म एकजना नायिकासँग जोडिएको छु, जो नायिका आफैमा राम्रो अभिनय गर्नुहुन्छ, यो क्षेत्रमा केही गर्ने अभिप्रायका साथ लागिरहनु भएको छ र महिना छ मङ्सिरको अविवाहित हुनुहुन्छ। यसर्थ प्रेम र जीवन यी दुई कुरालाई म जोड्ने भएको छु। साथमा उहाँले अभिनय गरेको चलचित्र दीप ज्योति मङ्सिर 22 देखि लाग्दैछ। सो चलचित्रका कुरा पनि केही केही जोड्नेछु। उहाँको नाम खुश्वु खड्का। खुश्वु कति मिठो नाम छ, नाम जस्तै अन्तर्वार्ता पनि मिठै हुन्छ होला भन्ने अपेक्षा मैले गरेको छु। खुश्वुजी, welcome.
Thank you very much Shriramji.
Shriram होइन हो,
ए सरी श्याम हरिजी।
ठिक छ। अब तपाईँले श्रीराम भन्नुहुन्छ भने यो मङ्सिर महिना हो, तपाईँले मलाई राम ठान्नुहुन्छ भने ठिकै छ, म श्याम हो होइन।
मेरो मैले मायाले भनेको दर्शकले
अब मङ्सिर महिना, मङ्सिर कतिको लागिरहेछ? विवाहबाट कतिको निम्तोहरू आउँछ साथीहरूको?
त्यस्तो त आइरहेको हुन्छ, तर म अलिकति एटेन्ड हुन पाउँदिनँ, अलिकति कामको व्यस्तताले गर्दाखेरि। आइरहेछ, मङ्सिरमा बिहा भइरहेछ धमाधम होइन। म पनि कोही मन परे चाहिँ विचार गर्दैछु के मङ्सिर चाहिँ अब लगन जुराइहाल्ने हो कि भन्ने तर्फतिर छु।
ओके, अब यो साथीहरूको विवाह हुँदाखेरि न अरूको विवाह जाँदाखेरि न आफैलाई पनि कतिको त्यो विवाह गरौँ अथवा होइन त्यो खालको फिल कति गर्नुहुन्छ?
त्यो त अब फिल अब गरिन्छ, गर्नु पायो यसरी गर्दा कि कसरी गर्ने भन्ने, यसरी गर्ने होला कि मेरो विवाह चाहिँ कसरी गर्ने होला भनेर सोचिरहेको हुन्छ कि मैले चाहिँ, त्यही हो।
अहिले पछिल्लो समय रिलेसनसिपमा बसेको चर्चा छ, के हो खास कुरो? क्लियर
Oh my God, म त यस्तो म फ्रिज भएँ है, यहाँ स्ट्याचु हुने भएँ म। My God, कोसँग?
अब हुनसक्छ। अब म पत्रकार हुँ, मैले कुनै दिन फ्ल्यास गरेँ भने दुःख नमान्नु होला।
अरूलाई धेरै चिन्ता हुन्छ, मलाई चाहिँ यो अफेयर चल्दै नचलेको हल्लाले चिन्ता हुन्छ क्या बेसिकली चाहिँ होइन, त्यो भइरहेछ।
भनेपछि अहिले रिलेसनसिपमा हुनुहुन्न।
छैन,
कस्तो केटा मनपर्छ तपाईँलाई?
अलि यस्तै यस्तै खालको मनपर्छ, लाइक अलिक शालीन स्वभावको, इमान्दारी, अब लेडीलाई अलिकति रेस्पेक्ट गर्ने खालको जेन्ट्स नै मनपर्छ मलाई, केटा मनपर्छ।
आँटो कि क्या हो? जीवनको दौरानमा प्रेममा कहिले पर्नुभयो तपाईँ?
म त्यस्तो प्रेममा मान्छेले प्रेम नै नगर्ने भन्ने कुरा हुँदैन। प्रेम कुन प्रकारको प्रेमको कुराहरू हुन्छ, आमा दाजु दिदी बहिनी साथीभाइसँग गर्ने प्रेमको कुरा पनि भयो। अर्को कुरा चाहिँ अब अलिकति एउटा टिनेजरमा गर्ने प्रेम चाहिँ मेरो चाहिँ फोनमै अफेयर, फोनमै ट्रेजेडी, that's it, यति हो।
डेटिङसम्म भएन। म
भएन फोनमा 2-4 महिना यसो फोनमा कुरा गर्दै गर्दै अब भयो। त्यसपछि
ब्यालेन्स कतिको सकायो त्यो टिनेजको, त्यो अलिकति सम्झिनु न त्यो पललाई।
11-12 वर्षदेखि अलिकति व्यवसायतिर अलिकति नलेज भएको कारणले व्यवसायमै थिएँ। त्यति बेला ब्यालेन्स त हाले हाले बढी जस्तो उताबाट भन्दा पनि मैले नै फोन गर्थेँ क्या, त्यही भएर चाहिँ सकिन्थ्यो नि त्यति बेला त।
तपाईँको व्यवसाय चाहिँ के हो अहिले?
मेरो अहिले एडभर्टाइज कम्पनी छ, एजेन्सी छ, एड एजेन्सी छ, त्यसपछि कन्स्ट्रक्सनको कामहरू भयो, यस्तै यस्तै अरू अरू छ, पछि पछि अलिक खुलाउँला है।
अब खास गरिकन फिल्ममा पनि जोडिनु भएको छ, तपाईँ आफूलाई कुन स्थानमा पाउनुहुन्छ? नेपाली चलचित्र क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ होइन, अब थुप्रै नायिकाहरूको भिडमा आफूलाई कहाँ पाउनुहुन्छ तपाईँ?
एउटा कलाकारको स्थानमा छु म, एउटा कलाकारको लाइक स्थान हुन्छ र तलमाथि भन्ने कुरा हुँदैन नि। मैले पनि एउटा मेरो आफ्नो क्यापेबिलिटीले काम गर्ने हो, त्यो गरिरहेको छु। कलाकारको स्थान, कलाकारको जात, कलाकारको यो हुन्छ जस्तो लाग्दैन मलाई त।
ओके, फिल्महरू खेलिरहँदाखेरि चर्चाको हिसाबले अथवा त्यो प्रायोरिटीको हिसाबले आफू किन त्यो खालको होइन लाइटमा आउन सकिएन जस्तो लाग्छ तपाईँलाई?
त्यो एउटा मेरो सिनेमाहरू पनि टाइममा रिलिज नभएको कारणले पनि हो। अर्को कुरा ममा पनि केही कमजोरीहरू होला, त्यसलाई सुधार्नु पर्ने अवश्य छ, त्यो कारणले पनि भयो। तर सिनेमाहरू अब वर्षमा एउटा आउनु भनेको पनि तर कम त होइन, मेरो वार्षिक वर्षमा एउटा आइरहेको छ सिनेमा चाहिँ। सो
त्यो कमजोरी के रहेछ त पत्ता लगाउनु भयो होला नि।
म कोसिस गर्दैछु, अहिलेसम्म मैले पत्तै लगाएको छैन।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370।
प्रेम प्रस्तावहरू कतिको आउँछन् तपाईँलाई? अब यो चलचित्र क्षेत्र अलिकति यस्तो क्षेत्र जहाँ निर्देशक निर्माताको आँखा नायिकामा बढी ज्यादा गाडिन्छ, गिद्धे दृष्टि लाग्छ होइन, त्योबाट कतिको बच्नु भएको छ, कतिको हैरानी खेप्नु भएको छ?
मलाई चाहिँ मैले चिन ठाँटिकन भन्दाखेरि जस्तै प्रड्युसर एज अ डिरेक्टरले जुन तपाईँले भन्नुभयो, जुन क्वेसन्स गर्नुभयो, त्यस्तो खोइ मैले काहीँ पनि देख्दिनँ। फर्स्ट अफ अल नितान्त मेरो व्यक्तिगत जिन्दगीमा चाहिँ, किनभने मैले जसलाई पनि एउटा मेरो प्रेजेन्टेसन भनेको मैले मान्छेलाई एउटा रेस्पेक्टको ढङ्गले प्रस्तुति हुन्छ मेरो त्यहाँ होइन। त्यसले गर्दाखेरि पनि सायद सबैले एप्रिसिएट गर्नुहुन्छ कि तपाईँको पर्सनालिटी, तपाईँको बोलीचाली, तपाईँको कुराहरू अलिकति भिन्न छ, त्यसैले खुश्वुजी तपाईँलाई हामीले जहिले पनि एउटा जुन स्थानमा राखेको छौँ तपाईँ त्यही स्थानमा हुनुहुन्छ, त्यो चाहिँ एप्रिसिएट गर्नुहुन्छ मबाट।
चिया खान, कफी खान अनि
अभियसली चिया कफी त भइहाल्छ नि, मैले कति टाइम कफी खान बोलाउँछु, कुरा गर्छु होइन। एउटा फिल्मी क्षेत्र भनेको हामी एउटा परिवार हो, परिवारभित्र कहिले खाना खाइन्छ, कहिले चिया खाइन्छ, खाजा खाइन्छ, त्यो भनेको त
कुनै त्यस्ता निर्माता निर्देशक छन् जसले नाइट भेटौँ भनेर पनि प्रस्ताव राखेका छन् तपाईँलाई?
त्यसरी प्रपोज चाहिँ त्यसरी प्रस्ताव ल खुश्वु त्यसरी नाइट मिन्स हुन्छ नि, अब डिनर खाइन्छ नि, मैले कति टाइम डिनर खाइन्छ घरमा, आफ्नो आफ्नो घरमा लागिन्छ, कुरा हुन्छ, तर स्टे गर्ने त्यस्तो त कसैले पनि मलाई प्रपोज त गरेको छुइनँ। त्यो त्यस्तो गर्छन् र
थाहा हुनुपर्ने हो तपाईँलाई, मलाई कसरी थाहा हुन्छ?
I don't know, म यही फिल्डमा छु तर त्यस्तो प्रपोजहरू त मलाई त आएको छैन, त्यसले गर्दाखेरि चाहिँ अलि सक भएँ कि।
दिपज्योतिमा खेल्नु भएको छ, के छ तपाईँको चरित्र, तपाईँले वहन गरेको भूमिका दर्शकका लागि कतिको ओजनदार साबित होला?
दिपज्योति एउटा फुल इन्टरटेनमेन्टको प्याकेज हो होइन। हामीले 2 घन्टा 15 मिनट हलमा बसेर हेर्दाखेरि चाहिँ इन्जोय लिन सक्छौँ। एउटा सस्पेन्स स्टोरी छ, एउटा सामाजिक कथा, एउटा वास्तविक कथालाई चाहिँ एउटा काल्पनिक ढङ्गले हामीले प्रस्तुत गरेको छौँ। सो दर्शकले चाहिँ मन पराइदिनुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु।
ओके, अब अन्तिममा जाँदा जाँदै कुराकानी त पछिल्ला श्रृङ्खलामा पनि बसौँला। आज प्रेम र रोमान्समा ज्यादा केन्द्रित भइयो होइन,
त्यही भएर अलिकति रोमान्टिक कुरा गरिरहेको छु मैले पनि।
रोमान्टिक बढी भइयो। अब यो ब्लफ कल चाहिँ कतिको आउँछ? अब हातमा मोबाइल बोकिरहनु भएको छ।
त्यस्तो ब्लक कलहरू चाहिँ मलाई आउँदैन। मैले जुनै पनि फोन रेस्पोन्स गर्छु, मेरो नम्बर कहिले चेन्ज हुँदैन। दुईवटा नम्बर छ मेरो, जहिले पनि यही नम्बरै बोकेर आउँछु। फोन आएपछि जसको पनि नयाँ नम्बर पनि म रेस्पोन्स गर्छु कि को आइरहेछ, कसले फोन गरिरहेछ। तर कहिले पनि त्यस्तो ब्लक कल आउने यस्तो मान्छेहरू आउँदैन, किनभने फोन हजुर good morning, good afternoon, evening हुन्छ मेरो सुरुमा, अब त्यो टाइप्सको कुराहरू हुन्छ। त्यसले गर्दाखेरि कसैले केही भन्छु भनेर फोन गऱ्यो भने सायद भन्न सक्दैन होला।
ओके, तपाईँले व्यवसाय पनि गर्छु भन्नुभयो, लाखौँ या करोडको के छ? करोडौँको बिजनेस हो या लाखौँको हो कि त्यो अलिकति खुलाइदिनु पऱ्यो तपाईँले।
त बिजनेस त रुपियाँबाट सुरु हुन्छ क्या, सुक्खा है, त्योबाट यति उति पुग्यो भन्दा पनि अब मलाई अहिले आफूलाई चलाउनको लागि, मलाई आफूलाई मेन्टेन गर्नको लागि मलाई हजुर आफ्नै हो।
त्यो त अवश्य पनि हो। अहिले कति पुग्यो? एडभर्टाइजिङ कम्पनी आफ्नै हो? त्यसो भए करोडौँकै मालिक हुनुहुन्छ तपाईँ, हो?
My God, त्यस्तो नभन्नु न, जे चलिरहेछ, लाइफ चलिरहेछ, त्यति नै ठुलो कुरा हो।
दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई यही मङ्सिर 22मा दिपज्योति मैले अभिनय गरेको मुभी रिलिज हुँदैछ, सो एकचोटि हलसम्म धाइदिनु होला, हेरिदिनुहोस्। नेपाली सिनेमाहरू निकै राम्रो बनिरहेको छ। यही टाइममा मैले पनि काम गरेको हुँदाखेरि एक किसिमको ऊर्जा आइरहेछ सिनेमा गरौँ भन्ने, सो हेरिदिनु होला, खुश्वु खड्कालाई माया गरिदिनु होला, कमी कमजोरीलाई सुधार्ने अवसर दिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you very much, thank you.
हस्, thank you, शुभकामना छ र खास गरिकन करोडौँको बिजनेस राम्रोसँग सम्हाल्नु होला र छिट्टै विवाहपछि पनि बसौँला।
ओके, खोज्दैछु।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, म कलाकार दीपक राजगिरी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी। सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Filmy news, interviews, photo gallery, video, Filmi Kura TV र सेक्सिजी।
लगन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।